विनोद, आज पूर्व राजा ज्ञानेन्द्र शाहले गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा विशेष पूजा अर्चना गर्ने कार्यक्रम तय भएको छ। पूजाको तयारी के कसरी भइरहेको छ, हामीलाई यस विषयमा जानकारी गराउनुहोस्।
शान्ति, त्यतिखेर म गोर्खा जिल्लाको जुन आज राजा चाहिँ जुन यो वज्र भैरव मन्दिर दर्शनको लागि चाहिँ हिजो काठमाडौँबाट निस्किनु भएको थियो र हिजो काठमाडौँबाट निस्किसकेपछि साँझ उहाँ चितवन स्थित कुरिन्टारमा रहेको रिभर साइड स्प्रिङ रिसोर्टमा बसिसकेपछि बिहान 8 बजे चाहिँ उहाँ गोर्खाको लागि प्रस्थान गर्नुभएको थियो र हामी सँगैसँगै र्यालीमा सहभागी भएका थियौँ र आबु खैरेनीबाट सुरु गरिएको मोटरसाइकल र्याली जुन राजा सवार गाडीलाई चाहिँ स्वागत गर्नको लागि चाहिँ गोर्खा बजारसम्म आइराख्दा झन्डै 24 किलोमिटरसम्म आइराख्दाखेरि स्थानीयहरूको बाक्लो उपस्थिति रहेर त्यहाँ राजाको स्वागतको लागि चाहिँ त्यहाँनिर ब्यानरहरू फुलगुच्छा लिएर बसेको स्थानीयहरू हामीले देखेका थियौँ। अब केही बेरपछि राजा माथि जुन केही बेर पैदल यात्रा गरिसकेपछि वज्र भैरव मन्दिरको दर्शन गर्नुहुनेछ र हामी देख्न सक्छौँ यसरी पञ्चकन्या चाहिँ यसरी फुल लिएर बसेको स्वागतको लागि बसेको देखेका छौँ भने पृष्ठभूमिमा हामी सुनिरहेका छौँ राजा आओ देश बजाओ लगायतका नाराहरू लगाइरहेको दृश्य हामी देखिरहेका छौँ। उहाँहरू बिहानैदेखि राजा कतिखेर आउँछ र फुलगुच्छा दिउँ भनेर उहाँहरू बसिरहेको भएको अवस्था छ र हामी देखिरहेका छौँ नेपालको झन्डा लिएर उहाँहरू उभिनु भएको छ। हामी यसरी दृश्यमा देखिरहेका छौँ यसरी लामबद्ध तरिकाले चाहिँ उहाँहरू लामबद्ध तरिकाले बसिराख्नु भएको छ। यसरी राजाकै भेषमा पनि सजिएको र यसरी लाइनमा बसेको हामी देखिरहेका छौँ। यसरी वृद्ध आमादेखि लिएर युवक त्यस्तै हामी देखिरहेका छौँ। यसरी धेरै लामो लाइन चाहिँ रहेको छ जुन वज्र भैरव मन्दिरसम्म चाहिँ यसरी लाइन रहेको छ। फुलको गुच्छा लिएर उहाँहरू बस्नु भएको छ र हामी देख्न सक्छौँ उहाँहरू चाहिँ यसरी बसिरहनु भएको छ। उतापट्टि हामी देख्न सक्छौँ पञ्चे बाजाको र यतिखेर दर्शकवृन्द राजाको प्रवेश भइसकेको छ। उहाँ अब केही बेरमा उत्रिनुहुनेछ गाडीबाट र उहाँ पैदल हुँदै वज्र भैरव मन्दिर दर्शनको लागि जानुहुनेछ। अबको रिपोर्टिङ अनिल रायमाझीलाई चाहिँ म सहकर्मी साथीलाई चाहिँ दिन चाहन्छु, उहाँले चाहिँ बाँकीको रिपोर्टिङ गर्नुहुनेछ।
धन्यवाद विनोद। दृश्यमा देख्न सकिन्छ दर्शकवृन्द, सुरक्षाकर्मीहरूको उपस्थिति भइसकेको छ। राजा ज्ञानेन्द्रको सवारी साधन गाडी पनि यहाँ आइसकेको छ। उहाँ यहाँबाट पैदल यात्रा गर्ने तयारी अवस्थामा त्यही अनुसारको व्यवस्थापन मिलाइएको छ। राजा ज्ञानेन्द्र शाह गोर्खाको आफ्नो पुर्ख्यौली थलोमा उपस्थित हुनुहुन्छ, जुन थलोबाट शाह वंशको उदय भएको थियो। राजा पृथ्वीनारायण शाहको एकीकरणको इतिहास यही ठाउँबाट रचिएको थियो। अगाडि हामी देखाइरहेका छौँ राजा ज्ञानेन्द्र शाह वीर विक्रम शाहदेव उपस्थित हुनुहुन्छ। सुरक्षाकर्मीहरूले यहाँ सुरक्षा अलिकति कडाइ गरेका छन् र पछिल्लो समय राजा ज्ञानेन्द्रले विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्दै आएका छन्। यस्तै खालको भिडभाड, यस्तै खालको माहौल पोखराको बङ्गलामुखी हुँदै बागलुङको कालिका भगवती मन्दिरसम्म, त्यहाँदेखि हुँदै म्याग्दीको गलेश्वर मन्दिरसम्मको भ्रमणमा पनि यस्तै खालका दृश्य परिदृश्यहरू देखा परेका थिए र माहौल यहाँको चाहिँ एकदमै ऊर्जाशील भएको छ राजाको उपस्थिति भइसके पश्चात। र अहिले राजाको विभिन्न धार्मिक तथा आध्यात्मिक स्थलहरूमा, ऐतिहासिक स्थलहरूमा भ्रमण बढेसँगै राजनीतिमा पनि राजा फर्किन्छन् कि फर्किँदैनन्, राजावादी शक्ति
समर्थकहरू विभिन्न राजावादी मानिसहरू यहाँ उपस्थित छन्। राजाको स्वागतमा झन्डा बोकेर
अन्तर्गत उहाँ गोर्खामा विभिन्न बाजा गाजा सहित समर्थकहरूले राजा ज्ञानेन्द्रको स्वागत गरेका छन् गोर्खामा। र ठ्याक्कै अहिले 9:45 गएको छ। हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ राजा ज्ञानेन्द्रको काठमाडौँदेखि गोर्खासम्मको सवारीमा विभिन्न राजावादी समर्थकहरू उपस्थित भएका छन् र काठमाडौँदेखि गोर्खा आउने क्रममा पनि विभिन्न स्थानमा चाहिँ समर्थकहरूले स्वागत गरेको र त्यही अनुरूपले चाहिँ व्यवस्थापन गरेको कुराहरू पनि थिए। र माहौल एक किसिमले हेर्ने हो भने गोर्खाको माहौल तातिएको अवस्था छ। पछिल्लो समय राजाको विभिन्न धार्मिक स्थलहरूमा भ्रमण बढेसँगै अहिले राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर लागेका विभिन्न दल सङ्गठनहरू, पार्टीहरूले यो माहौललाई अब केन्द्रित गरेर राज संस्था फिर्ता ल्याउनुपर्छ भन्ने हेतुका साथ अगाडि बढिरहेका छन् र यही माहौललाई मध्यनजर गर्दै विभिन्न राजनीतिक दलहरू उदासीन पनि देखिन्छन्। राजाको विषयमा विभिन्न टीका टिप्पणीहरू पनि गरिरहेका छन्। सडकदेखि सदनसम्म अहिले माहौल तातिएको अवस्थाहरू पनि छ र यहाँ हामी प्रत्यक्ष रूपमा जोडिरहँदाखेरि देखाइरहेका छौँ यहाँको माहौल। र आज राजा ज्ञानेन्द्रको गोर्खाको गोरखकाली मन्दिरको दर्शन गर्ने र विधिवत रूपमा पूजा अर्चना गर्ने कार्यतालिका रहेको छ।
स्थलमा पनि भ्रमणका लागि गएका थिए र त्यहाँ पनि जनसागरको जनलहरको उपस्थिति रहेको थियो।
बाजागाजासहित राजा ज्ञानेन्द्रको स्वागतमा जनसागर उर्लिएको छ। गोर्खाका बासिन्दाहरू, नागरिकहरू यहाँ उपस्थित रहेका छन्। विधिवत रूपमा गोरखकालीको दर्शन तथा पूजा अर्चना गर्ने कार्यतालिका रहेको छ। कुल देवताको पूजा अर्चना गर्ने कार्यतालिका रहेको छ र यस सँगसँगै आज गोर्खाको गोरखकालीको दर्शन गरिसके पश्चात काठमाडौँ फर्किने क्रममा मनोकामनाको दर्शन पनि गर्ने कार्यतालिका रहेको छ। त्यो सम्भवतः भोलि आइतबारको दिन मनोकामनाको दर्शनमा उहाँ पुग्ने त्यो सूचनामा, त्यो निर्णयमा फेरबदल नभएसम्म अहिलेको सूचना हामीले प्राप्त गरेको त्यही हो। र विशेष गरेर यहाँ केही समय पक्कै पनि लाग्नेछ। प्राडा जगमान गुरुङ लगायतका व्यक्तित्वहरू हिजो नै गोर्खा उपस्थित भइसक्नु भएको छ र विधिवत रूपमा पूजा अर्चना गर्नका लागि उहाँहरू तमतयार अवस्थामा बस्नु भएको छ। विभिन्न पछिल्लो समय राजा ज्ञानेन्द्रको सक्रियतालाई अगाडि बढाउनका लागि, बढावा दिनका लागि साथसाथै विभिन्न चैत्र 15 गते जुन एक किसिमको राजनीतिक माहौल तरङ्गित हुने अवस्थाको हामीले प्रत्याभूति गरिरहेका छौँ। जसरी गणतन्त्रवादीहरूले शक्ति प्रदर्शन गर्ने र राजतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शन गर्ने भन्ने खालका जुन कार्यतालिकाहरू रहेका छन् र राजतन्त्रवादीहरूले चाहिँ कुन तौर तरिकाबाट चाहिँ सङ्गठित हुँदैछन् त भन्ने हेतुका साथ अगाडि बढिरहँदाखेरि विभिन्न सङ्घ सङ्गठनहरू जो राज संस्थामाथि विश्वास गर्छ, जो राजा चाहन्छ, राजा फर्किनुपर्छ भन्ने हेतुका साथ अगाडि बढेका सङ्घ सङ्गठनहरूलाई एकीकृत गर्नका लागि नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलन, संयुक्त जनआन्दोलनको घोषणा पनि भएको थियो। त्यसमा केही विवादहरू पनि आएका छन् र त्यस अन्तर्गत जगमान गुरुङले भनिसक्नु भएको छ, नवराज सुवेदीको जुन नेतृत्वमा बनेको समिति छ त्यो समितिले काम गर्न सकेन भने प्राज्ञिक समिति गठन गरेर हामीले यसलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउँछौँ भनेर भनिराख्नु भएको छ। हामीले औपचारिक रूपमा जगमान गुरुङसँग कुराकानी गर्ने क्रममा पनि वैशाख महिनाभित्र राम्रो सङ्केत छ राजसंस्था पुनर्स्थापना हुनका लागि भन्ने खालका उहाँले चाहिँ ज्योतिषीय तथा विभिन्न राजनीतिक तर्कहरू, कोणहरू पस्किनु भएको थियो। दर्शकवृन्द, हामी प्रत्यक्ष जोडिएका छौँ।
क्यामेरा खिच्नु न, नखोल्नु न।
आज राजा ज्ञानेन्द्र शाहबाट गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम तय भएसँगै उहाँ अगाडि बढिरहनु भएको छ। राजा ज्ञानेन्द्रको स्वागतका लागि आम नागरिकहरू उपस्थित छन्, बाजा गाजा सहित र सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ। जुन परिदृश्य हामीले पोखरादेखि म्याग्दीसम्मको परिदृश्य तपाईँहरूलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा देखाएका थियौँ, त्यही अनुरूपको परिदृश्य यहाँ पनि देखिन सकिन्छ। र विशेष गरेर यो किन आजको यो गोर्खा भ्रमण किन महत्त्वपूर्ण छ भन्ने कुरामा विभिन्न चाहिँ राजनीतिक कोणहरू पनि मिसिएका छन्, यसमा साथसाथै ऐतिहासिक कोणहरू पनि मिसिएका छन्। र लामो समय पछाडि ज्ञानेन्द्र शाह यो ऐतिहासिक स्थलमा उपस्थित हुनुहुन्छ र गोर्खाको यो दरबार भन्ने बित्तिकै यसले ठुलो इतिहास पनि बोकेको छ र पृथ्वीनारायण शाहले जुन तरिकाबाट चाहिँ एउटा इतिहासको रचना, इतिहास चाहिँ कोर्न सफल भएका थिए यही स्थानबाट र उहाँ पुर्ख्यौली स्थानमा फर्किनु भएको छ र आफ्नो कुल देवताको पूजाआजा गर्ने, गोरखकालीको पूजाआजा गर्ने, पूजा अर्चना गर्ने यो खालको कार्यक्रमहरू रहेको छ। दृश्यमा देख्न सकिन्छ राजा ज्ञानेन्द्र शाह त्यहाँ उपस्थित हुनुहुन्छ र निकै नै यो चाहिँ नै जुन हामी अगाडि बढिरहेका छौँ मन्दिरसम्मको लगभग अवधि चाहिँ अलिकति लामै भएको हिसाबले पनि उहाँ चाहिँ आराम गर्दै अगाडि बढिराख्नु भएको छ। निकै अलिकति यो खुड्किलाहरू छन्, उकालो पनि छ र कोही दर्शकहरू यहाँ चाहिँ गोरखकाली मन्दिरमा पहिला आउनु भएको छ भने उहाँहरूलाई अवगत हुनसक्छ यो स्थानको बारेमा। र पछिल्लो समय राजा ज्ञानेन्द्र शाह भ्रमणहरू मार्फत आफ्नो गतिविधिलाई व्यापक बनाएसँगै अहिले उहाँको गतिविधिलाई लिएर विभिन्न टिका टिप्पणी पनि भइरहेको छन्। एक किसिमले हेर्ने हो भने राजावादी संस्थाहरू, राजाप्रति आस्था राख्ने मानिसहरूप्रति एउटा चाहिँ ऊर्जा, एउटा चाहिँ उत्साह थपिएको छ। अब राजा एक किसिमले लामो समयदेखि हेर्ने हो भने राजा पुनर्स्थापना हुन्छ कि हुँदैन, राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने बहस त आफैमा छँदै थियो, तर यस्ता खालका गतिविधिहरूले त्यो बहसलाई एउटा चाहिँ नि तर्क दिने, त्यो बहसलाई चाहिँ नि कार्यान्वयनमा ल्याउने, त्यो बहसलाई चाहिँ नि एउटा यथार्थमा ढाल्ने खालका चाहिँ नि त्यो खालको परिदृश्य पछिल्लो समय देखा परेका छन्। दृश्यमा हामी देखाइरहेका छौँ राजाको विभिन्न मानिसहरू उपस्थित छन्, उत्साहित छन्। त्यहाँ हान्नु न हान्नु। उहाँले साक्षात्कार पनि गरिराख्नु भएको छ, विभिन्न मानिसहरूसँग उहाँले चाहिँ नि नागरिकहरूसँग कुराकानी गरिराख्नु भएको छ। नागरिकहरू पनि एकदमै उत्साहित देखिन्छन्। राजा ज्ञानेन्द्र शाहबाट तस्बिर लिइरहेका छन्। राजा ज्ञानेन्द्र शाहको दर्शन भेट गर्नका लागि राजा ज्ञानेन्द्र शाहसँग चाहिँ नि उहाँहरू साक्षात्कार गरिरहँदाखेरि आम नागरिकमा उत्साह थपिएको छ। दर्शकवृन्द, हामी देखाइरहेको छौँ दृश्यमा, यो दृश्यले पनि त्यही बयान गर्छ। गोर्खाका नागरिकदेखि लिएर बाहिरीय विभिन्न ठाउँबाट आएका नागरिकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो धार्मिक स्थल हो। राजा यो उमेरमा पनि राजा एकदमै सक्रिय रूपमा यसरी पैदल यात्रा गरिराख्नु भएको छ। यो निकै नै राम्रो सकारात्मक पाटो पनि हो। मान्छे हटाउनु। पछिल्लो समय कथनीमा मात्रै सीमित भएको यो राज संस्थाको मुद्दा अहिले करणीमा पनि हामीले देख्न सकिन्छ।
अगाडि जाउनु भाइ प्लिज।
यहाँबाट लाइभ गर्नु पर्यो। डाक्टर जगमान गुरुङ पनि उपस्थित भइसक्नु भएको छ यहाँ राजाको स्वागतमा। वरिष्ठ संस्कृतविद डाक्टर जगमान गुरुङ पछिल्लो समय उहाँले राजाको पक्षमा सक्रिय रूपमा नै, सार्वजनिक रूपमा नै अठोट लिएर अगाडि बढिरहनु भएको छ। उहाँको सक्रियतालाई धेरैले सकारात्मक रूपमा हेरेका छन्।
उहाँले विधिवत रूपमा हामी मन्दिर प्रवेश गर्न लागेका छौँ। दर्शकवृन्द, मन्दिरको छेउमा छौँ हामी त मन्दिर प्रवेशमा शीघ्र नै हामी मन्दिर प्रवेश गर्नेछौँ र त्यहाँ के कस्तो तरिकाबाट आज हुँदैछ। नियन्त्रण गर्नका लागि भिडभाड गरिरहेको
मानिसहरू माथि माथि मानिसहरू यहाँ चाहिँ नि उत्साहित छन्। मानिसहरू चाहिँ नि दर्शनको लागि, राजाको दर्शनको लागि आतुर अवस्थामा बसिरहेका छन्। एक किसिमले हेर्ने हो भने उत्तेजित पनि भइरहेका छन्। त्यो भावनामा उहाँहरूको चाहिँ त्यो उत्तेजना देख्न सकिन्छ। भावना यहाँ भिडभाड बढेको छ। राजा मन्दिर प्रवेशमा अगाडि बढिरहनु भएको छ। पूजाआजाका लागि मन्दिर प्रवेशमा राजा
बढाउनको लागि हामी जान पाउन्न, हामी जान पाउन्न, हामी।
यसरी हामी मन्दिर प्रवेश गरिसकेका छौँ। यहाँ निकै ठुलो भिडभाड थियो। मन्दिर प्रवेशको लागि निकै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि छ, त्यो अवस्था रहेको थियो। एकैछिन हेर्नु भने तमाम सर्वसाधारणहरू मन्दिर बाहिर रहेका छन्। मन्दिरभित्र राजा प्रवेश गरिसक्नु भएको छ। पूजा
दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला गोर्खा दरबार पुगिसक्नु भएको छ। उहाँले गोर्खामा गोरखकाली मन्दिरको पूजा अर्चनाको लागि त्यहाँ गोर्खाको बासिन्दाहरूले पूर्व राजा शाहको भव्य स्वागत गरिरहेका छन्। यो सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
राजा ज्ञानेन्द्र मन्दिर प्रवेशमा आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। गोरखकाली मन्दिरमा पूजाआजाका लागि उहाँ आइरहनु भएको छ। दृश्यमा देख्न सकिन्छ राजा ज्ञानेन्द्र मन्दिर प्रवेशको लागि अगाडि बढिरहनु भएको छ। यहाँ विभिन्न पञ्चकन्याहरूले उहाँको स्वागत गर्नका लागि तयारी अवस्थामा रहेका छन् भने राजा ज्ञानेन्द्र उपस्थित भइरहनु भएको छ र यहाँको पूजाआजा विधिवत रूपमा गर्नका लागि उहाँ उपस्थित हुनुहुन्छ। र केही समय अगाडि उहाँ गोर्खाको गोरखकाली मन्दिर प्रवेश गर्नुभएको थियो र केही समय आराम गरे पश्चात उहाँ मुख्य मन्दिरतिर।
राजाबाबु सँगसँगै यही क्रमले राजनीतिक रूप पनि केन्द्रित पनि हुँदै गएको छ। यहाँ विभिन्न मन्त्र जपेर मन्त्रको आह्वान गरेर राजाको स्वागत गरिँदैछ। यहाँको विशेष गोरखकाली मन्दिरमा यहाँ विभिन्न वरिष्ठदेखि वरिष्ठ योगदान गरिँदैन। मन्दिरमा विधिवत पूजाआजा पूजा मन्दिरको
राजा
कुन छ, कुन गाडी आएको? एनटिसी चल्छ, एनटिसी लाउँछ, जान्दै हुन्छ।
अलिअलि दर्शकवृन्द, राजा ज्ञानेन्द्र शाह गोरखकाली मन्दिरमा आइसक्नु भएको छ र विधिवत रूपमा पूजा आजा गर्नका लागि पूजा आजा पूर्व गरिने विभिन्न विधिवत पूजा आजामा उहाँ सालिक भइरहनु भएको छ। राजा ज्ञानेन्द्र शाह भर्खरै पूजा आजाका लागि मन्दिरभित्र प्रवेश गर्नुभएको छ र विभिन्न भजन कीर्तन भइरहेको छ। केही समय अगाडिदेखि नै यो भजन कीर्तन विभिन्न चाहिँ मन्त्र जप सुचारू भएको थियो र गोर्खा दरबार भनेको श्री पाँचहरूको चाहिँ आफ्नै घर, आफ्नै थलो, आफ्नै दरबार रहेको कारणले पनि श्री पाँच ज्ञानेन्द्र शाहले जुनसुकै अवस्था र बेलामा पनि गोर्खा दरबार प्रवेश गर्न सक्ने, त्यसको लागि कुनै पनि विधि, कुनै पनि साइत हेर्न नपर्ने भन्ने खालका टिप्पणी जगमान गुरुङले पनि आफ्नो फेसबुकको स्ट्याटस मार्फत जानकारी गराउनु भएको थियो र कुलदेवी गोरखकालीको दर्शन को कार्य अहिले सम्पन्न सुचारू भइरहेको छ। केही क्षणमा सम्पन्न हुने नै छ र मानिसहरूको यहाँ भिडभाड देख्न सकिन्छ। यहाँ जति पनि भिडभाड देखिरहेका छौँ हामीले, त्यो भिडभाड भनेको मन्दिरभित्र रहेका व्यक्तित्वहरू अथवा चाहिँ नि मन्दिरभित्र आधिकारिक रूपमा छिर्न पाउने अहिलेका सन्दर्भमा छिर्न दिएका व्यक्तित्वहरू मात्रै हुन् र अन्य विभिन्न नागरिकहरू मन्दिर बाहिर नै धेरै नागरिकहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ, जो नागरिकहरू चाहिँ राजाको स्वागतको लागि पनि उपस्थित हुनुहुन्थ्यो। एक किसिमको भिडभाड देख्न सकिन्छ। जसरी पोखरामा र चाहिँ नि बागलुङमा र म्याग्दीमा हामीले भिडभाड देखेका थियौँ, जनसागर जनलहर देखेका थियौँ, त्यही खालको चाहिँ जनलहर यहाँ पनि छ। र पोखराबाट काठमाडौँ फिर्ती सवारीमा देखिएको जुन जनसागर छ त्यो जनसागरले पनि पोखराबाट काठमाडौँ फिर्ती सवारीमा जुन माहौल, जुन जनसागर देखिएको थियो त्यो जनसागरले पनि एक किसिमको चाहिँ राज संस्था अब पुनर्स्थापना हुन्छ भन्ने तौर तरिकाबाट एक किसिमको सङ्केतको भूमिका त्यो जनसागरले, त्यो दिनले पनि ठुलो भूमिका खेलेको थियो। र त्यही अनुरूप विभिन्न अहिले सक्रिय रूपमा धार्मिक स्थलहरूमा चाहिँ नै भ्रमण राजा ज्ञानेन्द्रले गरिरहनु भएको छ। र पछिल्लो समय अहिले देखिएको समस्या राजावादी अथवा राज संस्थावादीहरूले खेपिरहेको आलोचना भनेको राज संस्थावादीहरू राजावादीहरू एकजुट हुन सकिरहेका छैनन्। राजा सक्रिय रूपमा यसरी बाहिर आइरहँदाखेरि, सार्वजनिक स्थलमा नागरिकको साक्षात्कार गर्नका लागि आइरहँदाखेरि, राजाले आह्वान गरिरहँदाखेरि पनि राज संस्थावादी सङ्घ सङ्गठनहरू, राजावादी विभिन्न व्यक्तित्वहरू एकजुट हुन नसक्नु यो विडम्बना पनि हो। र त्यो खालको सङ्केत पनि देखिएको छ पछिल्लो समय। अहिले जुन चैत्र 15 गते प्रदर्शन गणतन्त्रवादी दलहरूले पनि गर्दैछन्, नेकपा एमाले, समाजवादी मोर्चा लगायतका दलहरूले पनि त्यो खालको चाहिँ प्रदर्शन गर्ने तमतयारी गरिरहँदाखेरि राजावादी सङ्गठनमा त्यो तमतयारीको तयारी नपुग्नु र 15 गतेलाई लक्षित गरेर के कस्ता कार्यक्रमहरू योजना गर्न सक्छन् र एक किसिमको चाहिँ होडबाजी चलिरहेको छ। गणतन्त्र ठिक हो कि राजसंस्था ठिक भन्ने जुन होडबाजी चलिरहँदाखेरि, यो बहस आइरहँदाखेरि राजावादीहरू, राजसंस्थावादीहरू सशक्त रूपमा अगाडि बढ्नुपर्ने थियो। तर अहिले दुर्गा प्रसाई आफ्नै तरिकाबाट, राप्रपा आफ्नै तरिकाबाट र अन्य विभिन्न सङ्घ सङ्गठनहरू आफ्नै तरिकाबाट अगाडि बढिरहेका छन्। यसले र यो जुन तरिका छ, जुन यो परिस्थिति छ, त्यो परिस्थितिलाई नागरिकहरूले आफ्नै तरिकाबाट मूल्याङ्कन गरिरहेका नै छन्। र विशेष गरेर हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आज गोर्खामा आउने कि नआउने भनेर आफ्नै छुट्टै बैठक गरेको हामीले स्रोत मार्फत पनि त्यो प्राप्त गरेका छौँ। र राजाको सवारी भइरहँदाखेरि राप्रपा जस्तो पार्टी जसले चाहिँ नि राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर सदनदेखि सडकसम्म हुङ्कार पिटिरहेको छ भनौँ, एक किसिमले हेर्ने हो भने त्यो एजेन्डा बोकेर राजनीति गरिरहेको छ, त्यो एजेन्डा बोकेर चाहिँ आवाज बुलन्द गरिरहेको छ। त्यस्तो पार्टीले राजाको यस्ता खालका सवारीहरू, यस्ता खालका महत्त्वपूर्ण धार्मिक स्थलहरूमा सवारीहरू भइरहँदाखेरि, धार्मिक स्थलहरूको भ्रमण भइरहँदाखेरि सायद सोच्नुपर्ने केही पनि थिएन होला, दुई मत थिएन होला, दोमन गर्नुपर्ने, सोच्नुपर्ने त्यस्तो अवस्थाहरू थिएन होला। तर त्यो अवस्थाहरू यहाँ देखिएको छ। राप्रपाले निर्णय नै गर्न सकेको छैन त्यो सवारीमा उपस्थित हुने कि नहुने भनेर। र समाजवादी मोर्चा मात्रै चैत्र 15 गते आन्दोलनमा उत्रिने, प्रदर्शनमा उत्रिने, राजावादीहरूको विरुद्धमा उत्रिने र जुन खालको चाहिँ परिदृश्य पछिल्लो समय देखा परेका छन् त्यसको विरुद्धमा उत्रिने भनेर आह्वान गरिरहँदाखेरि अहिले सरकारमै भएको पार्टी नेकपा एमाले पनि त्यसमा सहभागिता जनाउने, आन्दोलन गर्ने, प्रदर्शन गर्ने, राजावादीहरूको विपक्षमा प्रदर्शन गर्ने, राज संस्थाको विपक्षमा प्रदर्शन गर्ने भनेर अगाडि बढिरहेको छ। अब सरकारमा भएको पार्टी त्यसरी प्रदर्शनमा उत्रिनु ठिक हो कि बेठिक हो भन्ने खालका परिदृश्यहरू पनि छन्। त्यसका विभिन्न कोणबाट विश्लेषण गर्न सकिन्छ। त्यसको चाहिँ राजनैतिक आचरणको कोणबाट पनि व्याख्या र विश्लेषण गर्न सकिन्छ। र पछिल्लो समय निकै लामो समयदेखि नै राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर आवाजहरू बुलन्द भइरहँदाखेरि राजाको अहिलेको सक्रियता पश्चात, राजाको अहिलेको चाहिँ विभिन्न धार्मिक स्थलहरूको भ्रमण पश्चात चाहिँ त्यो आवाजलाई एउटा चाहिँ जग हाल्ने भनौँ, त्यो आवाजलाई एउटा लय दिने कार्य भएको छ। र अहिले जुन बहस सुचारू भएको छ, गणतन्त्र भर्सेस राजतन्त्र अथवा गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने एक किसिमको आम नागरिकमा नै परिसकेको अवस्थाहरू पनि छ। हामीले विभिन्न रिपोर्टिङहरू गरिरहँदाखेरि हामीले सार्वजनिक रूपमा नै उपस्थिति जनाएर गाउँठाउँ, विभिन्न गाउँठाउँका मानिसहरूसँग साक्षात्कार गरिरहँदाखेरि उहाँहरूको राय विचारलाई हामीले सम्प्रेषण गरिरहँदाखेरि चाहिँ पाएका छौँ। त्यो खालको परिस्थिति पक्कै पनि भएको छ। अब नागरिकले गणतन्त्र नै ठिक अथवा राज संस्था नै ठिक भन्ने खालको एउटा चाहिँ नि सिधा छनौट गर्न नसके तापनि, त्यो निर्णय लिन नसके तापनि त्यसले बहस छेडेको छ, त्यसले एक किसिमको अन्यलता भए पनि छेडेको छ। किनभने कुनै पनि कुराको एउटा चाहिँ नि निर्णयमा पुग्नका लागि सर्वप्रथम त त्यो कुरामा बहस हुनु जरुरी छ, त्यो कुरामा अन्यलता छाउनुपर्छ, यो हो कि होइन त। तथ्यपरक रूपमा चाहिँ नि आम सर्वसाधारणले पनि तथ्यहरू खोज्छन्, स्वाभाविक हो, मानव स्वभाव हो। केही कुरामा निर्णयमा पुग्नु छ भने त्यसमा विचार विश्लेषण हुन्छ, बहस हुन्छ, त्यसमा चाहिँ नि तथ्य प्रमाणहरू खोजिन्छ, त्यसमा चाहिँ नि तौर तरिकाहरू खोजिन्छ र त्यही तौर तरिकाहरू खोजिरहँदाखेरि नागरिकले राज संस्था फर्किने सङ्केतहरू के हो त, राज संस्था फर्किने तरिकाहरू के हो त, विधिहरू के हुन सक्छन्, राजनीतिक त्यसको चाहिँ नि तरिकाहरू के हुन सक्छन्, अथवा चाहिँ नि नागरिक स्तरबाट के पहल हुन सक्छ, राजनीतिबाट के पहल हुन सक्छ, आम अहिलेका चाहिँ नि नेता नेतृत्वहरूको पहल कदमी के हुन सक्छ भन्ने एउटा चाहिँ नि तर्क, एउटा चाहिँ नि त्यो खालको चाहिँ नि सङ्केत नागरिकले खोजेको हामीले प्राप्त गर्न सकिन्छ। राजा यसरी धार्मिक स्थलहरूको भ्रमण र बहसै बहसको बिचमा जुन अहिले गोर्खामा राजाको उपस्थिति भइसकेको छ, गोर्खा आफैमा पनि एकदमै ऊर्जा भएको ठाउँ हो, तान्त्रिक दृष्टिकोणले पनि ऊर्जा भएको ठाउँ हो। यहाँ गोरखनाथदेखि लिएर गोरखकालीदेखि लिएर विभिन्न धार्मिक मन्दिरहरू पनि रहेका छन् र विभिन्न किंवदन्तीहरू पनि छन्। यसै अनुरूप गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएको कुराहरू, पृथ्वीनारायण शाहका इतिहासका कुराहरू र ऐतिहासिक स्थान भएको हिसाबले पनि राजाको आजको यो भ्रमणले आध्यात्मिक दृष्टिकोणबाट पनि, धार्मिक दृष्टिकोणबाट पनि, तान्त्रिक दृष्टिकोणबाट पनि यसले चाहिँ ठुलो मान्य र महत्त्वपूर्ण यसले चाहिँ सङ्केत गरेको छ भन्ने बुझ्न सकिन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। स्वागत छ यहाँलाई छोटो कुराकानीमा।
धन्यवाद, नमस्कार।
के छ अहिलेको माहौलको बारेमा बताइदिनुहोस् न। अहिले राजा
आज गोर्खावासीले विशाल यो शक्ति केन्द्रमा, यो शक्ति केन्द्रबाट नेपाललाई हिन्दू अधिराज्य पुनर्स्थापना र चाहिँ ज्ञानेन्द्र सरकारलाई पूर्ण हिन्दू सम्राट त्यही शक्तिपीठले चाहिँ आजको जुन भ्रमण छ अथवा त्यो यो मन्दिर यसलाई चाहिँ कुन रूपमा हेर्न सकिन्छ? राजा फर्काउने तयारी अवस्था हो कि अथवा सामान्य जुन राजा भ्रमण आउँछ, राजाको जनताले र यो चाहिँ जुन यो हिन्दू सम्राटले गर्नुपर्ने काम यहाँ भएको छ। सम्राटले चाहिँ आफ्नो चाहिँ लामो समयको सरकारले चाहिँ देशमा जाने, राक्षसहरूको अन्त्य भएर जाने र देशमा भ्रष्टाचारको अन्त्य भएर जाने र देशमा विखण्डनकारीहरूको अन्त्य भएर जाने जनताले विश्वास गर्छ। श्रीमान सरकारले चाहिँ गोर्खावासीले चाहिँ एउटा आशीर्वाद दिएर चाहिँ पूर्ण शक्तिमा चाहिँ बस्ने भाव चाहिँ कुरा
आज पनि चैत्र 9 गते काठमाडौँ काठमाडौँवासी उठिसकेका छन्। चैत्र 15 गते मात्रै नभएर चैत्र वैशाख जनताको समूह चाहिँ राजधानीमा चाहिँ निकालेर चाहिँ सरकारलाई चाहिँ तेस्रो पटक राजा घोषणा गर्ने जनताको अभियान चाँडै।
जारी छ, सङ्घर्ष जारी छ।
चैत्र 15 के मन्दिर अब त्यो भिडभाडै हुने हो, विध्वस्तै हुने हो, अब चढाएर उफ्रिने नै हो सडकमा। अब
यो अहिले निर्णायक घडीमा के छ, निर्णायक समयमा चाहिँ जनताले कार्यक्रम रहेको कुरा चाहिँ राति अत्यन्त कमजोर भयो। त्यसमा चाहिँ राजनीतिक क्यालेन्डरमा सत्ता चलाउने रुलिङ पार्टीले एमाले पार्टीले राजनीतिक जनप्रतिनिधित्व द्वन्द्व लगाउने सिर्जना गरेको छ। सरकार पूर्ण रूपमा छैन, सरकारको विश्वासमा
सरकारले पनि गर्ने, सवारी पनि गर्ने, गरिरहँदाखेरि त्यहाँ चाहिँ मुठभेड हुन सक्छ, त्यहाँ कुनै घटनाहरू घट्न सक्छन्, गम्भीर घटनाहरू घटिरहँदाखेरि आज आउँछ।
किनभने मुठभेड भएको खण्डमा, द्वन्द्व भएको खण्डमा यो सरकारले यसको सहमति लिनुपर्छ, यसको द्वन्द्व गराउने काम चाहिँ सरकारले गराएको छ, जनता लगाउने काम सरकारले गराएको छ। किन भन्दाखेरि हिजो पनि 17-18 हजार मारेर यो चाहिँ गणतन्त्र जुन अहिलेसम्म जनता मार्ने डराउने ठुलो काम सरकारले गराएको छ। शान्तिपूर्ण आन्दोलन राजाको जनताले शान्तिपूर्ण आन्दोलनमा फर्किएर जनताले गणतन्त्र पार्टी र राजालाई त्यस्तो सम्पूर्ण
कुन तरिकाबाट हुन्छ? सडकको आन्दोलनबाट हुन्छ, नागरिक सहभागिताबाट हुन्छ, अथवा राप्रपाले पनि सदनमा हिंसा बुझिरहेको छ, हामी सडक सदनबाट नै भनेर संविधान परिवर्तन गर्नुपर्छ भन्दा कुन तरिका हो?
शान्तिपूर्ण सडक नेपालमा हुन्छ, अर्को बाटो
भोलिको कार्यक्रमहरू के छ? मनोकामना कति समय कति के
अहिले सरकारको त्यहाँ कार्यक्रम तयारी भयो होला। अब यो खाले चाहिँ धार्मिक प्रतिमा पूजापाठ गर्ने विधि परम्परा राजाले नै गर्ने हो। राजाले गर्दाखेरि एउटा देशमा सुख शान्ति पनि हुन्छ, देशको सुख शान्तिको लागि भइरहेको एउटा बाटो। त्यस कारण चाहिँ अब भोलिको कार्यक्रम यहाँभन्दा राजधानी ताप्नु पऱ्यो, राजधानीमा चाहिँ गणतन्त्रवादी सिंहदरबार आउनु पऱ्यो र चाहिँ ज्ञानेन्द्र सरकार लागेको।
हस्, धन्यवाद। यहाँनिर हो बाटो चेन्ज गर्ने हो कि?
हजुरको विचार के छ?
हाम्रो त के
होइन त्यो एउटा तपाईँ हिन्दू धर्म मान्नुहुन्छ, सनातन धर्म मान्नुहुन्छ भने तपाईँले राजा मान्नुपर्छ, किनभने तपाईँको मिलो छैन भने
तैँले भन्दा कट्टरता आएको त हामीले मागे होला,
तपाईँले भन्नु मिल्दैन।
है। तपाईँले एकचोटि
हजुर
गरेर कुराहरू हेर्नु, हामी त मिडियाको तर्फबाट आयो नि, हेर्नुहोस् होइन, एकचोटि हेर्नुहोस् क्या तपाईँ, बुझ्नु भएन?
म भनेको एउटा आधाभन्दा 17 वर्ष
कान्तिपुरले कति गराएको छ र हामीले कति गराएको छौँ, अनि भन्न पाउँछ हामीले आस्था कति बढी छ है त। ल गजब गजब गर्नु पर्छ, गजब गर्नु पर्छ। यो शक्ति, यो ऊर्जा प्रयोग गर्नुपर्छ है, सदुपयोग गर्नुपर्छ। ल गुड गुड। ल्याउन आएको, फाल्न आएन नि, ल्याउन आएको हो क्या, ल्याउन आएको।
हुँदैन भन्ने त्यो मैले हिजो भन्नु पऱ्यो, मैले
किन?
ठ्याक्क यो लोकेसनमा यो सर्ट आउँछ भन्ने त्यसले बस्छ।
दर्शकवृन्द, राजा ज्ञानेन्द्र शाह मन्दिर दर्शन गरिसकेर फर्किने तमतयारीमा हुनुहुन्छ, उहाँ भित्रै हुनुहुन्छ, फर्किसक्नु भएको छैन। करिब करिब पूजाको विधिवत रूपमा गरिएको पूजा लगभग लगभग सम्पन्न हुन लागेको छ भन्ने हामीले सङ्केत पाएका छौँ। यो एकदमै धार्मिक स्थल, एकदमै अलौकिक स्थानमा हामी आएका छौँ। नेपालको इतिहासको जगको ठाउँमा हामी आएका छौँ, गोर्खामा आएका छौँ। गोर्खा भन्ने बित्तिकै नेपालको इतिहासको जग हो। त्यो सारा नेपाली नागरिकहरूले हरेक धर्म, हरेक संस्कृति, हरेक समाज, हरेक तह र तबकाका मानिसहरूले त्यो मान्नुपर्छ, मान्दै आएका पनि छन्। र यहाँ नारा जुलुस पनि भइरहेको छ, यहाँ चाहिँ आवाज बुलन्द पनि भइरहेको छ राजा ज्ञानेन्द्र शाहको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा नाराबाजी पनि भइरहेको छ। र केही समय अगाडि हामीले युवा साई युवा शक्ति नेपालको अध्यक्षसँग पनि, खड्काज्यूसँग पनि कुराकानी गरेका थियौँ र उहाँले भनिराख्नु भएको थियो राजा पुनर्स्थापना हुन्छ, तर राजा पुनर्स्थापना हुनका लागि आम नेपाली नागरिक सडकमा उत्रिनुपर्छ र चैत्र 15 गते एउटा चाहिँ त्यो सडकमा उत्रिने र जागरण फैलाउने र राज संस्था किन महत्त्वपूर्ण छ, किन चाहिन्छ भन्ने जागरण सहित अगाडि बढ्ने उहाँले बताउनु भएको छ। प्रारम्भिक रूपमा चैत्र 15 देखि सुरु हुन्छ भनेर उहाँले बताइरहनु भएको छ। र एक किसिमले हेर्ने हो भने त्यो चैत्र 15 गते विभिन्न प्रदर्शन पनि हुँदैछन्, गणतन्त्रको पक्षमा प्रदर्शन हुँदैछन्, राज संस्थाको पक्षमा प्रदर्शन हुँदैछन्। त्यो प्रदर्शनले कस्तो खालको गति लिन्छ, त्यो प्रदर्शनले कस्तो खालको चाहिँ परिणामहरू दिन्छ, त्यही अनुरूपले पनि विभिन्न राजनीतिक तथा धार्मिक दृष्टिकोणबाट पनि नेपालको अबको बाटो कता, नेपाल कुन तरिकाबाट अगाडि बढ्छ, राजनीतिक रूपमा कुन तरिकाबाट अगाडि बढ्छ, सामाजिक रूपमा कुन तरिकाबाट अगाडि बढ्छ भन्ने विश्लेषण गर्न सकिएला। तर त्यो दिनलाई शान्तिपूर्ण रूपमा नै प्रदर्शनलाई अगाडि बढाउने हो भने एक किसिमको चाहिँ नि एकदमै स्वास्थ्यकर बहस गरे जस्तै स्वास्थ्यकर रूपमा नै सकारात्मक रूपमा नै प्रदर्शन गर्ने हो भने र त्यो निर्णय चाहिँ आम नागरिकलाई छोडिदिने, गणतन्त्र रोज्ने कि राजसंस्था रोज्ने भन्ने निर्णय चाहिँ पूर्ण रूपमा नागरिकलाई नै छोडिदिने कदमबाट नै आम अहिलेका गणतन्त्रधारीहरू पनि अगाडि बढ्नुपर्छ, राजतन्त्रवादीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने यो खालको चाहिँ सन्देश पनि प्रवाह गर्न सकिन्छ। किनभने यहाँ देखिएको समस्या के हो भने पछिल्लो समय राजाभन्दा पनि चर्का राजावादीहरूको कारणले पनि विभिन्न समस्याहरू उब्जिरहेका छन्। उनीहरूको अनियन्त्रित अभिव्यक्तिहरू, उनीहरूको उत्तेजित अभिव्यक्तिहरूको कारणले पनि त्यो खालको परिदृश्य देखा परेका छन् भनेर आम गणतन्त्रवादीहरूले आलोचना पनि गर्छन् र उग्र रूपमा राजाभन्दा पनि अलिकति छोटे राजा भनेर चाहिँ आम नागरिकहरूले पनि बताउने गरेका छन्। त्यो भाष्य, त्यो शब्द प्रयोग गरेर अहिलेका गणतन्त्रवादी नेता नेतृत्वहरूलाई आलोचना गर्ने क्रममा चाहिँ जो व्यक्तिहरूले अहिलेको गणतन्त्रबाट सन्तुष्ट छैनन् ती व्यक्तिहरूले त्यस्ता खालका शब्द प्रयोग गरेर आलोचना गर्ने गरेका छन्। र यहाँ एकदमै राजाको पक्षमा, राजसंस्थाको पक्षमा नारा जुलुस भइरहेको छ। बिहानदेखि नै गोर्खा एकदमै गोर्खाका नागरिकहरू ऊर्जाशील भएर राजाको स्वागतमा लागेको हामीले देखेका छौँ र यो परिदृश्य पनि देखियो, किनभने यहाँ जनसमाजको उपस्थिति रहेको छ, मन्दिर बाहिर पनि जनसमाजको उपस्थिति बाक्लो रूपमा रहेको छ, मन्दिरभित्र पनि रहेको छ र त्यही अनुरूपले चाहिँ यहाँको सुरक्षा व्यवस्था गरिएको छ। र एक किसिमले हेर्ने हो भने सहजै रूपमा, सकारात्मक रूपमा कुनै त्यस्तो नकारात्मक घटना बिना नै त्यस्तो खालका त्यस्ता घटनाहरू पनि घटेनन् र सहज रूपमा नै उहाँ चाहिँ राजा ज्ञानेन्द्र मन्दिरभित्र प्रवेश गर्नुभएको छ। र राजा ज्ञानेन्द्र जाने विभिन्न विगतमा गएका स्थलहरूमा पनि त्यस्ता खालका नकारात्मक घटनाहरू घटेका थिएनन्। सुरक्षा व्यवस्था पनि एकदमै सकारात्मक रूपमा नै प्रहरीहरूले गरेको अवस्थाहरू पनि छ र स्थानीयवासीहरू उत्साहित छन्। गोर्खाको गोरखकाली मन्दिरको दर्शन पश्चात राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किने क्रममा चाहिँ बाटोमा रहेको मनोकामना मन्दिर पनि दर्शन गर्ने कार्यतालिका रहेको छ।
पोखराबाट काठमाडौँ फिर्तीको बेला लाखौँ सर्वसाधारण शुभचिन्तक र राजावादीहरूले राजालाई विमानस्थलबाट स्वागत गरेका थिए र त्यो स्वागतमा जुन माहौल देखिएको थियो, जुन स्वागतमा एउटा आकलन गरिएको थियो, मानिसहरूको उपस्थितिमा पनि प्रश्न चिन्ह खडा गरिएर जुन आकलन गरिएको थियो, नजरअन्दाज गरिएको थियो, त्योभन्दा धेरै मानिसहरू आकलन गरिएको भन्दा धेरै मानिसहरूको उपस्थिति भइसके पश्चात चाहिँ यो बहस, यो माहौल झन् तातिएको छ। मानिसहरू ऊर्जाशील भएका छन्। राजा मान्ने, राजालाई अब पुनर्स्थापना हुनुपर्छ, राजसंस्था आउनुपर्छ नेपालमा, राजसंस्था बिना धर्म संस्कार संस्कृति बस्दैन, नेपाल बस्दैन, नेपाल बाहिरी शक्तिबाट चाहिँ सञ्चालित छ भनेर भनिरहेका मानिसहरूमा एक किसिमको चाहिँ उत्साह थपिएको अवस्थाहरू पनि छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सङ्घ सङ्गठनहरू पनि त्यही अनुरूपले तमतयार अवस्थामा अगाडि बढेका छन्। उनीहरूले एक किसिमको चाहिँ राजाको एजेन्डामा राजनीति गरिरहँदाखेरि जुन एक किसिमको राजनीति भइरहेको थियो र एक किसिमको हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन आफ्नो चाहिँ राजनीतिक एजेन्डामा खुम्चिँदै खुम्चिँदै आएको थियो र पछिल्लो समय राजाको सक्रियता पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि एक किसिमको बहस पनि सिर्जना भएको छ र पार्टीभित्र पनि आफैमा पनि एक किसिमको चाहिँ कित्ताकाट भएको अवस्थाहरू पनि रहेको छ भन्ने कुराहरू आएका छन्। केही समय अगाडि पूर्व पञ्च नवराज सुवेदीको अध्यक्षतामा अथवा संयोजकत्वमा चैत्र 15 गतेलाई केन्द्रित गर्दै संयुक्त जनआन्दोलन समिति घोषणा भएको थियो। समिति अलिकति विवादित भएको छ, घोषणा भए पश्चात नै विवादित बन्दै गएको थियो। अहिले पनि त्यो विवाद सल्टिन सकेको छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले त्यो समितिमा नबस्ने, केशरबहादुर विष्ट लगायतका व्यक्तिहरू त्यो समितिमा नबस्ने, त्यो समितिको निर्णयलाई नेतृत्वलाई नमान्ने भन्ने खालका अभिव्यक्ति दिएका थिए। र राजाले 80 वर्ष कटिसकेका व्यक्तिलाई किन अगाडि सारे भनेर पनि आलोचना पनि एक किसिमको चाहिँ भइरहेको छ। तर नवराज सुवेदी आफैले पनि अन्तर्वार्ता क्रममा स्वस्फूर्त रूपमा आफै यहाँ चाहिँ उपस्थित भएको, आन्दोलनको तयारी गरेको बताएका थिए र उनले अझै पनि प्रतिबद्धता गरिरहेका नै छन् कि आम तितरबितर भएर छरिएका आम राजावादी सङ्घ सङ्गठनहरूलाई चाहिँ एकीकृत गरेर अगाडि बढाउने र आन्दोलनलाई एउटा मूर्त रूप दिने उनले प्रतिबद्धता व्यक्त गरि नै रहेका छन्। अब त्यो प्रतिबद्धता कतिको सफल हुन्छ हुँदैन त्यो त भविष्यले देखाउने नै छ। र पछिल्लो समय राजावादीहरू एक किसिमको चाहिँ कोही दुर्गा प्रसाईको नाउँमा, कोही अन्य व्यक्तिको नाउँमा, कोही कता कोही कता तितर बितर भइरहँदाखेरि चाहिँ यसले एक किसिमको चाहिँ समस्या पनि निम्ताएको अवस्थाहरू पनि छ। र यो यहाँ फेरि मन्त्र जप भइरहेको छ, विभिन्न सांस्कृतिक मन्त्रहरू, संस्कृत मन्त्रहरू जप भइरहेको छ र राजा ज्ञानेन्द्र गोरखकाली मन्दिरको विधिवत रूपमा पूजा अर्चनाका लागि गइसक्नु भएको छ। निकै समय व्यतीत भइसकेको छ। उहाँ अब शीघ्र केही समय पश्चात पूजाआजा सकेर फर्किने सङ्केत हामीले पाइरहेका छौँ। र गोरखकाली मन्दिर आफैमा पनि तन्त्रविधिबाट पूजाआजा गर्नुपर्ने भएको कारणले यसको विधि छुट्टै रहेको छ। भनिन्छ नेपाल तन्त्रले बनेको देश र गोर्खा जिल्लामा पनि त्यो तन्त्रको सक्रियता, त्यो तन्त्र ऊर्जाशील रहेको विभिन्न धार्मिक गुरुहरूले बताउँदै आएका छन्। मानिसहरूको बाक्लो उपस्थिति रहेको छ र पछिल्लो समय पोखरा, बागलुङ र म्याग्दीमा जुन जनसागर देखिएको थियो त्यही अनुरूपको जनसागरहरू पनि रहेको छ।
र स्वस्फूर्त रूपमा त्यही अनुरूप हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ गोर्खाबाट र यहाँ उपस्थित विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयत्न गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, जय शम्भो, धन्यवाद।
शुभ नाम हजुरको सर?
मेरो चिरनवीर प्रताप खड्का, शिव सैनिक।
के छ अहिलेको यो माहौल होइन, पोखरा बागलुङ म्याग्दी हुँदै र चाहिँ नि पछिल्लो समय पोखराबाट काठमाडौँ फिर्तीको जुन अवस्था छ त्यो अवस्थालाई मध्यनजर गर्दै आजको कार्यक्रमसम्म आइपुग्दाखेरि के कस्ता परिवर्तनहरू भए, के कस्ता उपलब्धिहरू भए र यो अहिलेको जुन यो सवारी छ, अहिलेको जुन यो राजा ज्ञानेन्द्रको यो गोर्खाको भ्रमण छ, त्यसले के सङ्केत गरिरहेको छ?
यो भनेको राजा र जनता भनेको नै राष्ट्र भएको हुनाले श्री 5 महाराज धीराज सरकार फिर्ती सवारी काठमाडौँ भइबक्स्यो। अब देशलाई निकास र जनताको मुहारमा हाँसो ल्याउनको लागि हिजो पनि ब्रिटिस साम्राज्यवादसँग श्री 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 गुरु गोरखनाथको परम आशीर्वाद र श्री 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 भवानी जगदम्बा मा गोरखकालीको परम कृपाले यो नेपाल एकीकरण भएको हो। त्यसै गरी अहिले सङ्कटको घडीको अवस्थामा श्री 5 महाराज धीराज सरकारले यो चाहिँ आफ्नो एउटा बाबा र बाबा गोरखनाथ र आमा स्वयं जगदम्बा भगवती श्री कालीको पूजा आराधना गरी शक्ति आर्जन गरी यो नेपाल भनेको नेपाली जनताको पुर्खा, तपाईँ हाम्रो पुर्खा र श्री 5 बडा महाराज धीराज सरकारले चाहिँ निर्माण गरिबक्सेको हुनाले अब फेरि स्वयं यो खिच्चतानीबाट, यो लुटतन्त्रबाट, यो वैमनस्यताबाट देशलाई निकास दिनुपर्छ भनेर स्वयं हाम्रो वैदिक सनातन धर्मअनुसार देवी देवताको आशीर्वादले नै यो देश बचेको हुनाले
भनेपछि राजाको पुनर्स्थापना हुनु पूर्व चाहिँ नै यो देवी देवताको आशीर्वाद लिने र चाहिँ नि आफूले चिताएको कामनाहरू पनि पुरा हुन्छ भन्ने हेतुका साथ यो अगाडि बढाएका हुन्। यो अहिलेको जुन भ्रमणहरू छ त्यही अनुसारको मिलाइएको हो।
यो अचानक के भयो भने अब अहिले जुन हिसाबको राज्यमा दोहोरी चलिरहेछ, यो गणतन्त्र धारका कोही व्यक्तिहरूले श्री 5 महाराज
सरकारले नै भनौँ न, सरकार अहिलेको सरकार नै चैत्र 15 गते उत्रिने भइसक्यो त सर।
अहिलेको सरकारले अब मिलेर जाऊँ होइन, विगतका कमी कमजोरीहरूलाई चाहिँ अब हामीले आत्मसात गर्दै अब अगाडि बढौँ भन्दाखेरि विभिन्न देशलाई द्वन्द्वमा घचार्ने चाहिँ प्रयास गरेको हुनाले महा जगदम्बा काली र बाबा गोरखनाथ भने चाहिँ स्वयं यो राष्ट्रको राष्ट्र देवता भएको हुनाले उहाँहरूलाई आराधना गरेर अब देशमा शान्ति रहोस्, यो देशमा बुद्ध जन्मेको भूमिमा चाहिँ अब क्रान्ति नहोस् भनेर भगवान्लाई आराधना गर्नको लागि
सुन्नुहोस् न, तपाईँहरू पनि 25 गते त 15 गते त सडकमा आउनुहुन्छ होला नि त होइन?
15 हामी त अनवरत रूपमा 17 वर्षदेखि नेपाली जनताहरू सडकमै छौँ, राजालाई चिजाइरहेछौँ र जहिले पनि हामी शिवसेना नेपालको चाहिँ
तर यो पछिल्लो समय चाहिँ राजावादीहरू अथवा तपाईँहरू जस्ता धार्मिक सङ्गठनहरूले चाहिँ कसैको पनि नेतृत्व स्वीकार गर्न नसकेको कारणले चाहिँ यो राजावादीहरू तितरबितर भए, 46 साल पछाडि त तितरबितर छन्। त्यस कारणले गणतन्त्रधारीहरूले जुन प्रदर्शन गर्दैछन्, गणतन्त्रवादीहरूले जुन प्रदर्शन गर्दैछन्, त्यो प्रदर्शनसँग तपाईँहरूले टक्कर दिन सक्नुहुन्न, तपाईँहरूको आवाज बुलन्द हुन सक्दैन भनेर विश्लेषण गरिरहेछन् मान्छे।
यो त्यो आवाज बुलन्द हुन सक्ने होइन कि राजा भनेको देश, धर्म र राजा भनेको सबैको साझा विषयवस्तु हो। यसमा सबले मनन गर्नुपर्ने कुरा हो। र हामीले के भन्छौँ भने हामी श्री 5 महाराज धीराज सरकारले नेपाली जनताको नासो नेपाली जनतालाई बुझाइबक्सेको हुनाले यहाँ कोही नेतृत्वै छैन, यहाँ कसैलाई एउटा विषयवस्तु, एउटा पार्टी, एउटा जाति, एउटा सङ्घ, एउटा संस्थालाई नासो बुझाइबक्सेको होइन। त्यसै कारणले गर्दा नेपालको झन्डामा महाराज धीराज सरकारले भनिबक्सिया छ, हाम्रो गौरवमय इतिहास बोकेको चन्द्र सूर्य अङ्कित नेपालको झन्डामा सम्पूर्ण नेपाली जनता गोलबन्द हुनुपर्छ र नेतृत्व भनेको नै अब तपाईँको चाहिँ नेपाली झन्डा हो र
कसरी राजाको पुनर्स्थापना कुन तरिकाबाट हुन्छ?
नेपाली जनताले गर्नुहुन्छ।
आन्दोलन मार्फत, नेपाली जनताको चाहना मार्फत, सडकमा उत्रेपछि नेपाली जनता, त्यही होइन त?
तपाईँले जसरी अब नेपाली जनता सडकमा आउन तयार भइसकेको छ। अब श्री 5 महाराज धीराज सरकारले भनिबक्सेको छ, समय आइसकेपछि ढुङ्गा बोल्छ। अब केही ढुङ्गाले बोलिरहेको अवस्थाहरू छ र अब यो समयको माग अनुसार नेपाली जनता, यो नेपाली जनता र राजाको अथक प्रयासले निर्माण भएको मुलुक भएको हुनाले यो राज संस्था स्थापना गर्ने काम राजा र जनता मिलेर हुन्छ। र 15 अब म दलको नेताहरूलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने अब कमिलाको पनि के हुने बेलामा प्वाखा आउँछ, बत्ती पनि के हुने बेलामा चाहिँ बल्छ भन्ने एउटा नेपाली उखान छ नि। अब त्यस्तो नहोस्, यो बुद्ध जन्मेको भूमिमा मिलेरै जाउँ। धेरै बक बक गर्नुहुन्छ भने अब नेपाली जनता क्रान्तिमा उत्रिन तयार छ।
हस्, धन्यवाद छ सर यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम सर?
मेरो नाम ईश्वरबहादुर बस्नेत, गोर्खा नगरपालिका,
कहाँबाट आउनुभयो तपाईँ? गोर्खाकै हुनुहुँदो रहेछ है।
गोर्खा नगरपालिका वडा नम्बर 8 आयुर्वेद चोकमा म बस्दछु।
के छ ल आजको गोर्खाको वासी हुनुहुन्छ तपाईँ। अब गोर्खा राजा ज्ञानेन्द्र शाह गोर्खामा आउनु भएको छ, अब कस्तो कस्तो अनुभव भएको छ ल भन्नुहोस्।
होइन, म सुरुदेखि नै
पहिले बेतालले राज्य गरे, त्यसपछि ऋषि मुनिहरूले राज्य गरेर त्यहाँ राजाले राज्य गर्ने ठाउँ हो। आज राजालाई चाहिँ
राज्य गरेर त्यहाँ राजाले राज्य गर्ने ठाउँ हो। आज राजालाई चाहिँ यो गणतन्त्रवादीहरूले विदेशी डलर खाएर जनतालाई भ्रम छराएर र यिनीहरूले राजतन्त्रलाई चाहिँ पाखा लाग्नु नै यो 3 करोड नेपालीको चाहिँ भाग्यलाई चाहिँ यिनीहरूले कुठारघात गरेका छन्।
मैले तपाईँबाट के बुझ्न चाहेँ भने गोर्खा भन्ने यो जिल्ला छ, जुन जिल्ला छ होइन, त्यसको बाद विशेषताको विषयमा थोरै बताइदिनुहोस् न। यो राजासँग राज संस्थासँग कसरी जोडिएको छ होइन, अब यो थप राजा ज्ञानेन्द्र शाह यहाँ आइसके पछाडि यसले कस्तो खालको रूप लिन्छ होला, के लाग्छ तपाईँ?
होइन, हामीलाई यहाँ धेरै ऊर्जा आएको छ। राजा चाहिँ गुरु गोरखनाथले लमजुङका ईश्वर ब्रह्म शाहका माइला छोरा दरबे शाहलाई सपनामा गएर तिमी गोर्खाको राजा हुनुपर्छ भनेर आएर चाहिँ उहाँले गुरु गोरखनाथ कालीको आशीर्वादले यहाँ राजा गोर्खामा शाहवंशको उदय भएको हो र अहिलेसम्म शाहवंश हामीले मानिराखेका पनि छौँ। यहाँ कतिपयले भन्छ राजा पूर्व, राजा कहिले पूर्व हुँदैन,
पूर्व राजा भन्छन् नि, भन्न पाइँदैन त्यो।
पूर्व राजा हामी मान्दैनौँ। बाउ पूर्व हुँदैन, गुरु पूर्व हुँदैन, राजा पूर्व हुँदैन। यी अपभ्रंश शब्द प्रयोग गरेर देशलाई खण्डन खण्डन गराएर जातीय विभाजन गराएर यिनीहरूले चाहिँ यो विदेशी डलरमा जनतालाई चाहिँ भुल भुलाइस बनाएर चाहिँ तहस नहस, देशको तहस नहस बनाए, सम्प्रदाय तहस नहस बनाए, धार्मिक स्थल राजा यो देशमा
राजा ज्ञानेन्द्र शाह आज यो धार्मिक स्थलमा राजा ज्ञानेन्द्र शाह आउनु भएको छ, के आशा गर्नुहुन्छ तपाईँ, के आशावादी हुनुहुन्छ?
हजुर हामी अब चाहिँ यो देशमा चाहिँ हिन्दू राष्ट्र, सनातन हिन्दू अधिराज्य र राजतन्त्रै, राज संस्था होइन कि राजतन्त्रको अति आवश्यक छ। हामीले ठुलो आशा गरेका छौँ। अब पक्कै पनि गुरु गोरखनाथ कालीको आशीर्वादले आज उहाँले पूजा गरिबक्स्यो र त्यसकारण हामीलाई चाहिँ एकदम पुरा विश्वास छ अब देशमा चाहिँ राजतन्त्र आउँछ आउँछ, ल्याउन पनि पर्छ।
फेरि यो गोर्खावासीले फेरि अब यो अहिलेका गणतन्त्रवादीहरू नेता नेतृत्वहरूलाई नै चुनेर पठाएछन्। डाक्टर बाबुराम भट्टराई, प्रचण्डज्यूलाई होइन, उहाँले अहिले विरोध गरिराख्नु भएको छ। विभिन्न चाहिँ नि डाक्टर बाबुराम भट्टराईले त सडकमै उत्रिएर उहाँको पार्टी कार्यकर्तालाई उतारेर पुरै नाटकै प्रदर्शन गर्नुभयो होइन, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर यो
गोर्खावासीले उनीहरूलाई जिताएर पठाउँछन् पटक पटक, तपाईँ जस्ता व्यक्तिहरू राजा चाहिन्छ भनिराख्नु भएको छ होइन, यो कस्तो यो कुरा नमिलाए जस्तो होइन, एक किसिमले हेर्दाखेरि होइन त्यो देखिन्छ नि।
हजुर अब यो चाहिँ हाम्रा 46 सालदेखि उता जन्मिएका मान्छेहरूलाई चाहिँ केही आर्थिक प्रलोभन देखाएर मासु भात खुवाएर राज्यको ढुकुटी तहस नहस बनाएर यिनीहरूले कार्यकर्ता पालेका हुन्। तर यिनीहरूको चाहिँ कुनै हैसियत छैन। यिनीहरूले सबै बिकाउमा यिनीहरूले भोट गरेर बाबुरामले त पहिलो चुनावमा चाहिँ मरेको मान्छेको पनि बुथ कब्जा गराएर त्यो नाममा पनि भोट हालेर चाहिँ सबभन्दा बहुमत लिएर आएको।
भनेपछि बाबुराम भट्टराई र प्रचण्डले यो चुनाव किनेर भोट किनेर मासु भातमा किने जितेका हुन्।
यिनीहरू मासु भातमा यिनीहरूको कार्यकर्ता धेरै छन्। यिनीहरूको कार्यकर्ता कोही समयमा यहाँ राजावादी भनेर हामीलाई तहस नहस पनि बनाइरहेका छन्, थिचोमिचो गरेका छन्।
ए थिचोमिचो छ तपाईँहरूलाई,
तर अहिले हामी चाहिँ एकदम जुरमुराएर उठेका छौँ र यिनीहरू चाहिँ अहिले अलिकति
अलिकति तपाईँहरूलाई साहस, अलिकति आत्मविश्वास बढाएको छ।
हामीलाई आत्मविश्वास एकदम पूर्ण छ। हामी राजा ल्याउँछौँ ल्याउँछौँ, यो एक दिन खोलो त 12 वर्षमा आफ्नो ठाउँमा आउँछ भनी एक दिन एक दिन आउँछ भनी हामी पूर्ण विश्वासमा छौँ।
यो मन्दिर जुन छ नि, त्यसको विशेषता
होइन, यो कतिको
यो कतिको ऊर्जाशील ठाउँ हो के हो?
होइन, गोरखकाली चाहिँ एकदम शक्तिमान देवी भगवती हुन्। उहाँ कालीको आराधना गरेपछि यो पहिले नेपाल निर्माण गर्दा पनि, पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि गुरु गोरखनाथ कालीले चाहिँ साथ गरेर एकीकरण गर्नुभएको र उहाँको आशीर्वादले यो पक्का पनि निश्चित छ, यसमा केही फरक छैन। हामी पूर्ण आशावादी छौँ। यसमा चाहिँ
यहाँ गोरखनाथ र गोरखकाली छन् होइन त दुवै मन्दिर।
एकदम पूर्ण विश्वास छन्। गोरखनाथ बाबाले त आशीर्वादै दिनुभएको पृथ्वीनारायण शाहलाई, उहाँले दही खानुभएको, दही खुवाएर चाहिँ अब पृथ्वीनारायण शाहलाई चाहिँ लोखा भनेर ओकल्दा फेरिमा उहाँलाई घिन लाएर यसरी गर्दा गर्दा पैतालोमा पुग्यो र पैतालो पुगेपछि त खा भए चक्रवर्ती राजा हुन्थेस्, नखाएको कारणबाट तैरो गोडामा परेको तैँले हिँडेभर तेरो राज्य हुन्छ भनेर उहाँले आशीर्वाद दिनुभएको, कालीले पनि त्यसरी नै आशीर्वाद दिनुभएको। यो पक्का पनि आज श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव गुरु गोरखनाथ र कालीको पूजा अर्चना गर्न आइबक्सेको छ। अब पक्का पनि यो हाम्रो चाहिँ उहाँ काली र गोरखनाथ बाबाले यो राजा उहाँलाई चाहिँ आशीर्वाद दिएर राजा पक्का पनि स्थापना हुन्छन् भन्ने हामीलाई पूर्ण विश्वास छ।
धन्यवाद छ यहाँलाई।
हजुर, हस्, ल यहाँलाई नमस्कार।
धन्यवाद।